अब मलाई चाहिँ अरू केही गर्नु नसके पनि एउटा सास मात्रै फेरिदियो भने पनि अनि मलाई त्यति भए पुग्थ्यो कि अरू खासै केही पनि चाहिँदैन। मलाई एउटा सास मात्रै फेर्ने भइदियो भने म मजासँग एउटा छोरी उसलाई मजासँग राखेर काम गर्न चाहिँ मजासँग सक्छु। कहिलेकाहीँ त लाग्छ उसलाई पनि म मारौँ आफू पनि मरौँ जस्तो लाग्छ। मेरो लागि अब यत्तिकै मात्रै बस्नु पाए पनि अब आफूलाई चाहिँ कुनै कम पैसाको कमी नहोस्, उसले दुखेको बेला औषधि खानु पाओस्। मेरो त्यस्तो महिनामा भन्दा पनि अब उसलाई यदि राम्रैसँग गर्ने हो भने दिनको 5000 जान्छ, सकिँदैन। अलि धेरै दुखेको बेलामा चाहिँ भन्छ मलाई मारिदिनुहोस् भन्दाखेरि चाहिँ अनि त्यो औषधि चाहिँ म प्रयोग गर्छु।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
नमस्ते, संगीत सरोवर अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकमाझ आज पनि म रोशनी उपस्थित भएकी छु र सधैँभन्दा मनोरञ्जनात्मक कुराहरू लिएर आउने यस च्यानलमा आज हामी अलिकति फरक ठाउँमा र फरक विषयवस्तुलाई उजागर गरिरहेका छौँ। यतिखेर हामी वीर हस्पिटलको ट्रमा सेन्टरमा छौँ। ट्रमा सेन्टरको 5औं तल्लाको 514 नम्बरको बेडमा हामी छौँ। आज मसँग आदरणीय दिदी प्रभा पौडेल लगायत केही साथीहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। तपाईँहरूले देखिरहनु भएको छ। यो 514 नम्बरको बेडमा एकजना हाम्रो चेरी तामाङ, उहाँ विगत 2 वर्षदेखि नै उहाँ यहीँ उपचारार्थ हुनुहुन्छ। यसभन्दा अगाडि कहाँ उपचार गरेको दाइ? नर्भिक हस्पिटलमा पनि केही समय राखेर उहाँको अपरेसन गरेर यहाँ ल्याइएको छ। भर्खर 32 वर्षको हाम्रो चेरीजी स्कुटर दुर्घटनामा बाइकले हान्नेको कारणले गर्दाखेरि उहाँको मेरुदण्डमा समस्या भएको कारणले उहाँ उठ्न, हिँड्न, डुल्न केही गर्न पनि सक्नुहुन्न, उपचारार्थ नै हुनुहुन्छ। र उहाँको श्रीमान बसन्त ठकुरी उहाँ हुनुहुन्छ। सानो बच्चा छ उहाँको, एउटा 8 वर्षको छोरी पनि छ। उहाँ आफ्नो दैनिकीमा एकदमै व्यस्त रहनुहुन्छ। दिनभरि काम गरेर पनि उहाँले यति धेरै माया केयर गर्नुभएको छ। उहाँ दिदी पनि हुनुहुन्छ। उहाँले चाहिँ उहाँ जबमा भएको बेला, आफ्नो काममा भएको बेला उहाँलाई केयर गरिदिनको लागि उहाँलाई बसन्तजीले खटाउनु भएको छ। बसन्त दाई, अब कस्तो छ खास डाक्टरले के भन्नुभएको छ अहिले?
डक्टरले त अब ठिकै हुँदैन भन्नुभएको छ। अनि यस्तै हो, अब जति ऊ वर्षसम्म चाहिँ बाँच्छ, जति लेखेको छ त्यतिसम्म चाहिँ हुन्छ भन्नुभएको थियो। अनि भन्दा नि अब यो भेन्टिलेसनबाट सास फेर्ने मात्रै गर्नुहुन्छ, अब सास फेर्ने नि लिँदैन। अनि हात खुट्टाहरू केही चल्दैन, छुइदियो भने यस्तो झस्याक झस्याक मात्रै हुन्छ, बोल्न अलिअलि बोल्छ। अनि आज बिहान चाहिँ म तल उठ्दाखेरि चिया खानु गएको थिएँ, म उसको यो खुट्टा अलिकति चलेर चाहिँ यो निस्केछ। यो निस्किँदा चाहिँ आज बिहान म 5 मिनट ढिलो भए भए जान्थ्यो, 5-6 मिनटमा।
उहाँले आफै सास फेर्न पनि सक्नुहुन्न, हातखुट्टा चल्ने त कुरै भएन। उहाँले आफूले एउटा प्राकृतिक रूपमा सास पनि फेर्न सक्नुभएको छैन।
उहाँले आफ्नो ज्यानबाट चाहिँ अलिकति पनि अहिले पनि 0% छ भनेर भन्नुभएको छ, अलिकति सास फेर्नु सक्नु भएको छैन, त्यति हो।
पहिला नर्भिकमा कति समय राख्नुभयो?
नरीमा 42 दिनसम्म राखियो।
42 दिनसम्म राख्नुभयो। के गर्दा चाहिँ उहाँलाई एक्सिडेन्ट भएको थियो खास?
खास चाहिँ अब जेब्रा क्रसिङमा हो हिर्काएको पनि, अब हिर्काउने मान्छेले पनि ऊ चाहिँ बाटो क्रस गर्दाखेरि नै हिर्काएको, जेब्रा क्रसिङमै हो। अनि हान्ने मान्छेको पनि लाइसेन्स थिएन, अनि जुन चलाउने मान्छेको पनि बिना लाइसेन्स थिएन। अनि उनीहरू तिनजनाले चाहिँ हामी पैसा दिन्छौँ भनेर कागज गर्नुभएको थियो। अनि उहाँहरूले तिनैजना मिलेर 15 लाख रुपियाँ टोटल एमाउन्ट 15 लाख रुपियाँ दिनुभयो उहाँहरूले। त्यो पैसा नर्भिकमै सिद्धियो। अनि त्यहाँ नर्भिकमा मेरो पैसा पनि सिद्धियो। इन्डियाबाट दुईवटा डक्टर मगायौँ। अनि हरिकृष्णकै मदन वंश आचार्य सरको चाहिँ यस्तोमा ब्याट्री राखेर हिँड्नुभएको छ भनेर म डक्टरले भन्नुभयो, नेपालमा उहाँ एउटा मात्रै हुनुहुन्छ, अब बाँकी तिमीले गर्नु सक्छौ भनेर भन्नुभयो। मसँग पनि विदेशबाट आएको पैसा थियो, हुन्छ गर्ने भनेर भने। अनि 9 घन्टासम्म अपरेसनमा लानुभयो। इन्डियाको डक्टरहरू आउनुभएको थियो, दुईजना, एउटा केटा र केटी आउनुभएको थियो, दुईजना आएर चाहिँ अनि हाम्रो त्यहीँ नर्भिकमा भएको डक्टरहरू उहाँहरूले पनि सँगै बसेर काम गर्नुभयो। हामी त भित्र जानु त मिल्दैन।
अनि बाहिर निकाल्दाखेरि फेरि सक्सेसफुल भएन भनेर भन्नुभयो।
सक्सेसफुल भएन, त्यो ट्राई गर्दाखेरि पनि सक्सेसफुल नभइसकेपछि तपाईँले यता ल्याउनु भयो। अब केही सुधार हुने आधार छ के छ, के भन्नुभएको छ यहाँ ट्रमामा चाहिँ?
ट्रमामा छैन, अब यस्तै नै हो भन्नुभएको छ।
उताबाट यहाँ ल्याएपछि
खासै चाहिँ अब सुधारै हुन्छ भनेर चाहिँ भन्नुभएको छैन, यत्तिकै हो अब भनेर चाहिँ भन्नुभएको छ।
यत्तिकै नै हो भन्नुभएको छ। तपाईँले आफ्नो काम जब पनि गर्नुहुन्छ?
हजुर, म जब गर्छु, कामबाट आउँछु, यहीँ बस्छु, त्यति हो।
सानो नानीलाई कसले हेरविचार गर्छ?
उसको उहाँकै बहिनी, आफ्नै बहिनी छ, साली छ, सालीले हेर्छ।
सालीले चाहिँ नानीलाई हेरविचार गरिदिनु भएको छ, स्कुल पठाउने ल्याउने लाने।
हजुर।
अब के हुन्छ त? अब यहीँ राखेर अब जहिलेसम्म हो यहीँसम्म यहीँ बेडमै राखौँ भन्ने हो कि के सोच्नु भएको छ? अगाडि के हुन्छ?
मैले चाहिँ अब यति मेरो लागि अब यत्तिकै मात्रै बस्नु पाए पनि अब आफूलाई चाहिँ कुनै कम पैसाको कमी नहोस्, उसले दुखेको बेला औषधि खानु पाओस्, यत्तिकै मात्रै राख्नु पाए पनि हुन्थ्यो भनेर चाहिँ अब मलाई जहाँसम्म लाग्छ अब मिडियाहरू आदेखिबाट चाहिँ मलाई के गर्नुभएको छ भन्दा एउटा विदेशबाट आउनुभएको रहेछ, उहाँको 1300 जना कतिजना उहाँले हेर्नुहुन्छ अरे। अब इङ्ग्लिस त म बुझ्दिनँ, एउटा नेपालीबाट आउने दाइले भन्नुभएको चाहिँ 1300 जना समथिङ होला भन्नुभएको थियो। उहाँले एउटा सानो भ्यान यो पम्प गर्ने जुन यसले चाहिँ नभएको बेलामा चाहिँ यसले पम्प गर्ने चिज अनि हातमा लाउने चिजहरू छोडिदिनु भएको छ। अनि उहाँको फोटो खिचेर लिएर गएको छ, व्हिलचेयर बनाउन सकिने सम्भावना छ भनेर व्हिलचेयरमा राख्न मिल्ने अनि एउटा सानो खालको भेन्टिलेसन दिने भनेर कुरा चाहिँ भन्नुभएको छ।
यो लगाएको चिज र यदि उहाँलाई व्हिलचेयरमा राख्न मिल्ने अवस्था भयो भने चाहिँ घरमा लैजान सकिन्छ।
घरमा लिएर तर सकिँदैन, घरमा लिएर जान पनि अब सक्सन गर्नुपर्छ। सक्सन भनेको त अब त्यो अक्सिजनबाट नै हो, अन्तबाट सम्भव छैन। त्यो सक्सन गर्ने कारण र भेन्टिलेसनको कारण दुईवटा भयो भने चाहिँ घरमा लिएर जान सकिन्थ्यो।
अब यत्रो 2 वर्ष भयो तपाईँले यति धेरै माया दिनुभएको छ उहाँलाई। अब आफूले दुःख गरेर जब गरेर पनि बिहान बेलुका आएर बसेर पनि आर्थिक अवस्था त जुटाइरहनु भएको छ। सरदर महिनामा कति जति खर्च उठ्छ, बिल कति आउँछ?
मेरो त्यस्तो महिनामा भन्दा पनि अब उसलाई यदि राम्रैसँग गर्ने हो भने दिनको 5000 जान्छ।
हजुर,
हजुर। अनि म चाहिँ अनि अब खानासाना खाइहाल्छ, अब अनि औषधि चाहिँ उसलाई धेरै दुखेको बेलामा मात्रै प्रयोग गर्छु, नत्र म औषधि सिस्टरहरूले चाहिँ दिनु भन्नुहुन्छ, म औषधि दिन्न, किनभने अब सकिँदैन, अलि धेरै दुखेको बेलामा चाहिँ भन्छ मलाई मारिदिनुहोस् भन्दाखेरि चाहिँ अनि त्यो औषधि चाहिँ म प्रयोग गर्छु।
उहाँले चाहिँ मलाई यसरी मारिदिनुहोस् भनेर
उहाँ ऊ आफैले भन्छ मलाई मारिदिनु, मलाई यसरी नराख्नु भनेर भन्छ, छोरीको माया गर्नु भन्छ अन्तिममा। अनि उसले चाहिँ अनि पछि अब यस्तै अब अहिले चाहिँ म पाँच वर्ष चाहिँ बाँच्छ होला भनेर भन्छ, फेरि आफैले 5 वर्ष म बाँच्छु।
आफैले यत्तिकै केयर र यो औषधिहरू र यो सबै अक्सिजन सबै भयो भने चाहिँ के भन्नुहुन्छ डाक्टरले? यो सधैँ कायम गर्न सक्नुभयो भने चाहिँ अलि लङ टाइम पनि उहाँ बस्न सक्नुहुन्छ भन्नुहुन्छ कि के छ?
अब यस्तो अब उसलाई चाहिँ अब भेन्टिलेसनको अब यस्तै हो, खास केही पनि फरक पर्दैन, त तेरो बस्ने यस्तै हो, अब यो उपचार सम्भव छैन भनेर भन्नुभएको छ। अब कति प्रायले अब बाहिर लिएर गएपछि हुन्छ कि भन्ने पनि एउटा सुनेको थिएँ। अब बाहिर लिएर गएपछि अब सम्भव त्यहाँसम्म लान सक्ने अब सम्भव पनि भएन। अब मलाई चाहिँ अरू केही गर्नु नसके पनि एउटा सास मात्रै फेरिदियो भने पनि अनि मलाई त्यति भए पुग्थ्यो कि, अरू खासै केही पनि चाहिँदैन। मलाई एउटा सास मात्रै फेर्ने भइदियो भने म मजासँग एउटा छोरी उसलाई मजासँग राखेर काम गर्न चाहिँ मजासँग सक्छु।
त्यो चाहिँ हजुरको आशा छ, एउटा त्यो माया छ। अहिले त अब पछिल्लो समय मिडियाबाट पनि धेरैजना सहयोग गर्न आउने त्यस्तो पनि भइराखेको छ। कतिको आउनुहुन्छ यहाँ थाहा पाएर सहयोग गर्छौँ हामी भनेर?
कति पनि धेरै नै आउनु भएको छ भन्छु, किनभने अब फेसबुकमा कमेन्टहरू गर्ने दाइहरूले पनि त्यो पनि एउटा सहयोग नै हो। पैसै दिएर सबै चिज ठुलो कुरो हुने त होइन। उहाँहरूले दिएको जुन माया, उहाँहरूले मलाई जुन अहिले कमेन्टहरूमा यसो हेर्दाखेरि चाहिँ यसरी राख्नुपर्छ भन्ने अनि मलाई हौसला अलिक बढाउनु भएको छ। कहिलेकाहीँ त लाग्छ उसलाई पनि म मारौँ आफू पनि मरौँ जस्तो लाग्छ, त्यो कमेन्टहरू पढ्छु अनि बास मैले त्यही हेरेर नै चित्त बुझाउँछु। अनि कति दिदीहरू पनि आउनुभएको थियो, एउटा दिदीले मलाई चाहिँ नाम चाहिँ मैले बिर्सेँ, अब खास त म निहुरेर आउनुपर्ने मान्छे, उहाँ आफै मलाई काममा म यहाँ आउनु नसकेर यहीँ पर त्यो के महल त के काठमाडौँ महल भन्ने ठाउँमा चाहिँ बोलाएर उहाँहरूले नि मलाई सहयोग गर्नुभयो। अनि म हजुरको नाम लिन्छु नि मिडिया आउनुभएपछि भन्दाखेरि हुन्छ, मम्मीले पनि मम्मीको बिर्सेँ, त्यसको लागि माफी गरिदिनुहोस् होला भन्न चाहन्छु। अनि बाहिरबाट पनि अब अलिअलि सहयोगहरू अब जति सक्ने क्षमता अनुसार दिने त हो, त्यति दिनुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अरू त के नै भन्न सक्छु र।
त्यो सहयोग अलिअलि भए पनि सबैले तपाईँलाई सहयोग रकम अलिअलि जुटाइदिनु भएको छ। सहयोग आफैमा अमूल्य छ, यसको लागि यति नै पैसा हुनुपर्छ भन्ने छैन। उहाँलाई किन्न एउटा स्लाइन किन्न पुग्ने तपाईँले 50 रुपियाँ मात्रै सहयोग दिनुभयो भने पनि त्यो पक्कै पनि सहयोग नै हुनेछ। उहाँको अवस्था यस्तो छ, तपाईँहरू धेरै मनकारी जसले अहिले यतिखेर उहाँलाई प्रत्यक्ष रूपमा हेर्नुभएको छ। सबैले जति सकिन्छ सहयोगको लागि 5,000, 10,000, 20,000 एकजनाले नै दिनुपर्छ भन्ने छैन। एउटा स्लाइन उहाँलाई खान पुग्ने एक छाक खाना मात्रै तपाईँहरूले सहयोग गर्नुभए पनि उहाँलाई धेरै हुनेछ त्यो सहयोग। यो भिडियो हेरेर यदि तपाईँहरूले सहयोग गर्न चाहनुभयो भने चाहिँ तपाईँलाई कसरी सम्पर्क गर्न सकिन्छ?
मेरो मोबाइल नम्बर 9849532421 9849532421।
हजुर, फेरि यो नम्बरमा सम्पर्क गरेर तपाईँहरूले सहयोग पनि गर्न सक्नुहुनेछ। र आज सङ्गीत सरोवर.com यहाँ आइपुग्ने एउटा माहौल मिलाउनु भएको छ। आदरणीय दिदी हुनुहुन्छ मसँग पर्वा पौडेल, उहाँले चाहिँ केही रकम सङ्कलन गरेर आज हस्तान्तरण गर्ने तयारी थियो र त्यति पूर्व तयारी नभएको हुनाले पनि थोरै सहयोग सङ्गीत सरोवर र आर क्रिएसनले पनि थोरै गरेको छ। पर्वाजी, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
यस्तो सामाजिक काममा त तपाईँहरूको नाम त प्राय सुनिराखेकै हो, प्राय गरि नै रहनुहुन्छ। उहाँ चेरीजी चाहिँ यसरी ट्रमामा 2 वर्षदेखि हुनुहुन्छ भन्ने कसरी थाहा पाउनुभयो?
यो फेसबुकमा अब आजभोलि त इन्टरनेटहरू होइन, फेसबुकहरू युट्युबहरू सबैमा हेरेँ मैले होइन। हेर्दाखेरि चाहिँ अनि मेरो साथीहरू सबैजनासँग कुरा भयो। अनि दिल्लीमा बस्छु म, अनि उहाँ एकजना दाई हुनुहुन्छ खेमु गुरुङ भन्ने होइन, अनि उहाँसँग पनि थोरै सहयोगलाई यस्तो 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 भएको छ भनेर कुरा गरेँ। अनि उहाँले चाहिँ हुन्छ भन्नुभयो। अनि थोरै रकम उहाँबाट, अनि हिजो अब भोलि सबैजना साथीहरू हामी जम्मा भयौँ। अनि मैले कुरा पनि गरेँ यस्तो छ है जानुपर्छ भनेर। हिजो अचानक यसै कुरा कुरामै हामी सबैजना रकम थोरै भए पनि ल जानुपर्छ भनेर चाहिँ अनि आज यहाँसम्म
आज चाहिँ यहाँ हामी त्यो सहयोग रकम हामीले दाइलाई हस्तान्तरण गर्छौँ। 3,000।
13,500 छ है।
Thank you so much.
सहयोग आफैमा अमूल्य हुन्छ होइन। मैले अघि पनि भने, जसले सहयोग गर्छ उहाँलाई एक चम्चा नुन आउने, एउटा स्लाइन आउने पनि त्यो सहयोग नै हो। सहयोग सफा मनले, शुद्ध आत्माले गरौँ। जति सक्नुहुन्छ तपाईँहरूले यो स्क्रिनमा देखाइएको कन्ट्याक्ट नम्बरमा सम्पर्क गरेर पनि सहयोग गर्न सक्नुहुनेछ र पर्वाजीलाई एड गरेर फेसबुकबाट एउटा माध्यम बनाएर पनि तपाईँहरूले सहयोग रकम उपलब्ध गराउन सक्नुहुन्छ। तपाईँले आफू दिउँसो काममा भएको बेला चाहिँ केयर गर्नको लागि छुट्टै एकजना भनौँ न उहाँको लागि समेत खटाइदिनु भएको रहेछ होइन?
हजुर, मैले चाहिँ अब नभ्याउने, पैसाले नपुग्ने भएपछि चाहिँ अब बसिरहनु पर्ने, छोड्न मिल्दैन। बढीमा अब 10-15 मिनट छोड्न मिल्छ, अनि ओल्टाइ पल्टाइ गर्नुपर्ने भएको कारणले चाहिँ मैले एउटा सेविका चाहिँ राखेर अनि काममा जान्छु।
उहाँलाई चाहिँ कसरी मन्थली पेमेन्ट दिने हिसाबमा राख्नु,
हजुर, मन्थली हिसाबमा दिने गरेर राखेको छु मैले 10,000 रुपियाँ।
कति कति तिर्नुहुन्छ? महिनाको 10,000 तलब दिएर आफूले गएर दुःख गरेर आफ्नो श्रीमतीको लागि उहाँले एकजना त्यसरी चाहिँ सेविका समेत राख्नु भएको छ। कति महान छ उहाँको आफ्नो श्रीमतीप्रतिको माया। उहाँको मायाले तपाईँहरू सम्पूर्ण हामीलाई हेरिरहनु भएका सम्पूर्णको मायाले, तपाईँहरूको सहयोगले पनि हाम्रो चेरीजीलाई केही हुने छैन। उहाँ स्वस्थ भएर उठेर हिँड्नै नसके पनि आफैले श्वास फेरेर एउटा व्हिलचेयरसम्ममा गुड्न सक्ने भइदिनु भयो भने पनि उहाँमा धेरै हिम्मत हुनेछ। उहाँले जति जिन्दगीमा आइपर्ने चुनौतीहरूलाई, समस्यालाई पनि त्यति मात्रै उहाँले गर्न सक्नुभयो भने उहाँको साहस भरिनेछ। यो साहस भरिदिनको लागि तपाईँ हामीहरूले नै हातेमालो गर्नुपर्छ र सम्पूर्णले सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै हामी बिदा हुन्छौँ।
हस्, नमस्ते।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com एकचोटि त हेर्नुहोस्, संगीत सरोवर.com।